बादलसँग लुकामारी खेल्ने स्वर्ग जस्तो सुन्दर धार्चे डाँडा।
कस्तो डर लाग्दो। कता हो? है त साथीहरू, हामी चाहिँ तामाखानीमा चाहिँ पुगेर अब ओए निस्क्यो।
अनि यो तामाखानीबाट देखिने डरलाग्दो भिरको बाटो पार गरेपछि अगाडि खुल्छ मनै लोभ्याउने हरियाली अनि प्रकृतिको असीमित सुन्दरता।
एकदमै डेन्जर भिड छ हेर्नु त।
अनि धार्चे डाँडा मुनि पाखामा रहेको सुन्दर गोठहरू र त्यहाँ भेटिएको गोठालो बुवाहरूसँगको मिठो कुराकानी। अनि उहाँहरूको हँसिलो मुहारले यो यात्रालाई अझ पनि रमाइलो बनाएको छ। अनि यो हरियालीमा चरिरहेको गाईहरू अनि भेडाहरूको दृश्यले यो ठाउँ झनै सुन्दर देखिएको छ। नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज हाम्रो यात्रा सुम्बे खर्कदेखि धार्चे डाँडासम्मको हुनेछ है त। अनि हजुरहरूले अहिले देखिरहेको यो सुन्दर दृश्य सुम्बे खर्कको रहेको छ। यहाँ वरिपरि ढकमक फुलेको फुलहरूले प्रकृतिले नै हामीलाई स्वागत गरिरहेको जस्तो महसुस गराइरहेको छ।
अब चाहिँ हामी धार्चे डाँडातिर जानेछौँ सुम्बे खर्कबाट। अहिले चाहिँ यता वरिपरिको सिनहरू बबाल देखिरहेको छ, यता राम्रो छ बाजे।
अब चाहिँ हामी सुन्दर दृश्यहरू हेर्दै यो फुलहरूसँग रमाउँदै हामी चाहिँ उकालो लाग्नुपर्छ। यो सुम्बे खर्कदेखिबाट चाहिँ धार्चे डाँडा करिब आधी घन्टा जति लाग्छ। अब बिस्तारै बिस्तारै जाँदा 45 मिनटमा हामी धार्चे डाँडा पुग्छौँ।
त्यो डेन्जर ठाउँ छ हैट, बिस्तारै आउनुहोस् ल बाजेहरू। गोठको बुवाहरू। दामी रहेछ है। यहाँ पुग्नुपर्ने हुन्छ है हामी चाहिँ। ल है त, हामी चाहिँ धार्चे गाउँ धार्चे डाँडामा आइपुग्यौँ। घाम पनि देख्यो, उता देखिरहेको छ मन्दिर। एकदमै पिस ठाउँ छ, शान्त ठाउँ। अघि नै हुस्सु लाग्थ्यो, अहिले चाहिँ मजाले खुलेको छ। यहाँबाट देखिने दृश्यहरू तपाईँहरूलाई देखाउँछु है त, हेर्दै गर्नुहोला। यहाँबाट देख्ने दृश्यहरू देख्न सकिन्छ। यहाँबाट।
ल है त, अहिले हामी ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको धार्चे डाँडामा आइपुगेका छौँ। हाम्रो भाषामा धर्च भन्नाले देउतालाई चढाउने कपडाको ध्वजा वा झन्डा अनि गङ भन्नाले डाँडालाई बुझाउँछ। यस धार्चे डाँडाको उचाइ करिब 3200 मिटरमा रहेको छ। यस धार्चे डाँडामा एउटा सुन्दर मन्दिर पनि देख्न सक्नुहुनेछ। यस ठाउँमा चाहिँ घुम्नको लागि मात्रै नभइकन चाहिँ यहाँको मन्दिरमा आएर चाहिँ आफ्नो मनोकामनाहरू पुरा होस् भनेर दर्शनको लागि पनि आउने गरिन्छ। र यस ठाउँको अर्को रोचक कुरा के छ भने यो पवित्र धार्चे डाँडामा आउँदा जो व्यक्तिको मन सफा हुन्छ र शुद्ध भावनाले चाहिँ यो ठाउँमा आउँछ, उसलाई यहाँको मौसमले स्वागत गर्छ र सफा दृश्य देखिन्छ भन्ने मान्यता छ। तर मनमा खोट भएको वा अलिकति भाग्यले साथ नदिएको मान्छेहरू आउँदा भने चाहिँ एकाएक कुहिरो लागेर वरिपरिको केही पनि दृश्य नदेखिने हुन्छ है। अनि यहाँ चाहिँ धेरै हल्ला पनि गर्नुहुन्न है, धेरै हो हल्ला गर्यो भने पनि एकैछिनमा चाहिँ कुहिरोले सबै ढाकिहाल्छ है। प्रकृति र आस्थासँग जोडिएको यो विश्वासले यो ठाउँलाई अझै रहस्यमय र रमाइलो बनाएको छ।
यस्तो चस्मा लाउने मान्छे, ढाका टोपी लाउने मान्छे मात्रै सोध्छ। भन्नु त हजुरको नाम भन्नु त।
मेरो नाम तिबल हो। गाई र बाह्र मात्रै। गाई छ 15 जति।
ए ल ठिक छ। यता हजुरको? दाजुको?
मेरो नाम सदर हो।
हजुर।
म गुरुङ हुनुहुन्छ।
हजुर।
तर धेरै त के पालेको छ मेरो अलिअलि गाई 10-12।
ए हजुर।
भेडा के अरे बग्रा 20-25 त्यति हो।
ए हेर्ने चाहिँ को को तपाईँ एक्लै कि?
एक्लै।
एक्लै।
हजुर।
यता चाहिँ छोरा र बुवा।
हजुर।
मेरो नाम चितबहादुर गुरुङ हो।
ए सबैजना। गाउँ चाहिँ तपाईँको?
मेरो घुम्दा यामगाउँ हो।
घुम्दा यामगाम। हजुरको?
मेरो लाफू।
लापु। अनि हजुरको दुवैजनाको?
दुई भाइ।
ए दुई भाइ हो।
दुई भाइ हो। ऊ जेठा हो, म कान्छा हो।
ए ए ल ठिक छ नि त, आज लापुको टोलीहरू भेट भयो। अब
म चाहिँ अहिले गण्डकी प्रदेश अन्तर्गत गोर्खा जिल्लाको धार्चे गाउँपालिकामा पर्ने धार्चे डाँडाको ठिक चुचुरोमा उभिरहेको छु। अनि यहाँबाट देखिने चारैतिरको रमणीय दृश्यहरू हेरेर त म त पागलै भइसकेँ है। के कुरा गर्ने, जति वर्णन गर्दा नि साध्य छैन। ल हेर्नुहोस्, यहाँबाट उत्तरतिर फर्केर हेर्दा चाहिँ बौद्ध हिमाल, गणेश हिमाल, मनास्लु हिमाल, टन्नै विभिन्न हिमालहरू चाहिँ हामीले देख्न पाइन्छ। र त्यसपछि हरियाली वन जङ्गलहरूको त के कुरा गर्ने है। फेरि अर्कोपट्टि फर्केर हेर्दा चाहिँ हाम्रो यता पूर्वपट्टि फर्केर हेर्दा चाहिँ हाम्रो गोर्खा जिल्लाको सिमानामा रहेको विभिन्न गाउँहरू देख्न सकिन्छ। अनि त्यसपछि चाहिँ लगतै धादिङ जिल्लामा रहेको विभिन्न गाउँहरू देख्न सकिन्छ। र लगायत यताबाट बादल अलिअलि लागिरहेको छ। बादल लागेको थिएन भने चाहिँ हामीले गङ्गा जमुना अनि बसेरी, माम्बु जस्ता विभिन्न गाउँहरू चाहिँ यहीँबाट सजिलै देख्न सकिन्छ। र चारैतिरको हरियाली वन जङ्गल, खोला नाला, पहाडहरू देखेर म त दङ्गै छु है। र अर्कोपट्टि हेर्दा चाहिँ हाम्रो सुन्दर बार्पा गाउँ, लाप्रा गाउँ, घ्याचोक, विभिन्न गोर्खा जिल्लाको विभिन्न गाउँहरू देख्न पाइन्छ।
यिनीहरू यतादेखि माम्बु, बसेरी,
हजुर म गङ्गाजलमा
गङ्गा जमुना, गङ्गा जमुना उता पारी।
不，你说我不是的，你说有么不是的，不是的，么不的，二这也别好吧。
ए तै मेरो
啊，么。
कुन कुन गाउँ होला है, कमेन्ट गर्नु है, मैले त मेसो पाएन। एउटा गाउँ भए पो धेरै रहेछ।
प्रकृतिको पूजा गर्दै आफ्नो मनोकामना सहित यस मन्दिरको दर्शन गर्ने पुरानो सांस्कृतिक परम्परा रहिआएको छ। यही स्थलमा हामी पनि दर्शन गरेर हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। हेर्दै गर्नुहोला।
ल अहिले चाहिँ हामी धार्जे डाँडा घुम्दैछौँ।
अहिले चाहिँ हामी कहाँ घुम्दैछौँ, साथी हरायो
हाम्रो साथीहरू हरायो, हामी चाहिँ यसो हेर्दै हिँड्दैछौँ है त।
हेर्दै
तलको भ्यूहरू देखाइदिनु होला कस्तो राम्रो छ
है।
बबाल।
यो त बबाल छ नि हौ, दही चढाइरहेछ।
गाईहरू नि चरिरहेछ उता। यता चाहिँ भिड छ है फेरि, बिस्तारै हिँड्नुपर्छ।
ओहो
ए धार्जे डाँडा साइड। उता त हेर्नु त कस्तो भिरालो बाटो छ, भिरको बाटो छ क्या तल। डेन्जर हावा आइरहेछ। अँ मजा मजा मिले।
है।
अँ भने के मान्छे कराएको जस्तो भयो हट। हेर्नु त कस्तो डेन्जर गाउँहरू हो, गाईहरू चरिरहेछ देख्न सकिन्छ।
त्यो चाहिँ अहिले
या उ त्यहाँ चरा, या पाँची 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 पाँची, कति राम्रो चराहरू खेलिरहेछ। ए यहाँ हो, ए माथि उता पो रहेछ त। के है,
अहिले खतरा रहेछ नि।
कस्तो डेन्जर ठाउँ रहेछ है, माथि रहेछ।
फाइनल
तामाको खानी है त, जाँदैछौँ। आमामामा गाउँहरू यस्तो देखिरहेछ, पारीको गाउँहरू। ठाउँ चाहिँ एकदम भिरालो छ। हेर्नुहोस् बाटो, तामाको खानी निस्किने ठाउँ हेर्नु त।
ल है त, अब चाहिँ हामी डरलाग्दो भिरको बाटो हुँदै ऐतिहासिक तथा रहस्यमय ठाउँ धार्चेको काखमा रहेको पुरानो तामाखानी जाँदैछौँ है त।
बिस्तारै आउनुहोस् ल साथीहरू। अँ त्यहाँनिर आउँछ न, बिस्तारै आउनुहोस् होला टोलीहरू। ओए ओए
डेन्जर छ यार।
ओए ओए,
के भने
एकदमै बिस्तारै है टोलीहरू, एकदमै डेन्जर भिड छ हेर्नु त। आमामामामा कस्तो डरलाग्दो ठाउँ हो। ए उता तल पुग्छ नत्र त हामी त
डेन्जर होला होला यो है तर
खतरा है ठाउँ त है टोलीहरू। ऊ हेर्नु त उता फेरि पुरै डाँडामा आइपुगेर हामी चाहिँ उन्तै है। अँ यहाँ भेनाले तामाको खाने है त। हामी पहिला यहीँ आएको थियो क्या, देख्न सकिन्छ
व्याकरण त छैन साथीहरू।
र गाउँका बुढापाकाले सुनाए अनुसार धेरै वर्ष पहिले यहाँ बाहिरका केही मान्छेहरू आएर यो खानीबाट चाहिँ मुखे मुखे तामा निकालेर चाहिँ लगेको थियो रे, जसले गर्दा आज यहाँ शुद्ध तामा त भेटिँदैन, तर तामामा लाग्ने त्यो खिया जस्तो हरियो निलो दाग र तामाको बास्ना आउने पानी मात्रै बाँकी रहेको छ। आज हामी तामाखानीको सुरुङभित्र छिरेर नजिकबाट अवलोकन गर्दैछौँ, जहाँ बाहिरको सुन्दर प्रकृतिको ठिक विपरीत यो भिरको सुरुङभित्र छिर्दाको अनौठो र रमाइलो अनुभव अबको भिडियोमा।
तामाको खाने यही हो। ए वान बाई वान हेरौँ न है, पहिला म हेर्छु।
ओके
तामा, त्यो तामाको त्यो ऊ जस्तो हुन्छ नि त।
होला म है डेन्जर रहेछ म
यहाँ त्यहाँभित्र चाहिँ तामा निस्किन्छ भनेर चाहिँ यसलाई चाहिँ तामाको खानी भन्दो रहेछ क्या, देख्न सकिन्छ।
这多少钱说？
हजुर के
अन्त छ डेन्जर। यस्तो रहेको छ है त। कता हो कता हो? यी तामाको खानी माथि रहेको छ। बिस्तारै हाम्रो बाजे उता माथि जानुहुन्छ अरे।
ओहो
ओए ओए ओए, कस्तो डर लाग्दो। ओए बाजे, ओए
सुरुङमा पसेछ।
सुरुमा पैसा
हँ कस्तो रहेछ?
खतरा।
न म नि पस्छु एकछिन।
खतरा खतरा डेन्जर रहेछ ल।
ल साथीहरू म यता
ल
ल साथीहरू
पस्छु ल।
ल, यहाँ तामा
बस्दा डेन्जर।
बाजे कता हो?
खानी र सुरुङ जस्तो पनि छ हैन।
तामा निकाल्दैछ।
बचाऊ।
ओ बचाऊ, तामा खानी निकाल्दैछ
अनि पछि कसरी आउनु त?
है।
बाम त खुरुङ हौ।
ओए
माथि कतिसम्म छ भनेको माथि भोङ्गो कलासम्म त्यो सुरुङ।
हँ अहिले भित्र छिर्दैछौँ। कता अझै माथि नै हो बाजे?
सन कहाँ पुग्यो, कहाँ पुग्यो?
कता हो?
माथि कहाँ पुग्यो?
ओए बाजे कता हो? ओए मलाई त कस्तो डर लाग्यो। अझै माथि रहेछ। ओ तर डरै लाग्दो। म त्यो तल नै छ है। यो चाहिँ तामाको खानी है,
खानी
यहाँ भित्र छ हो।
रहेछ के?
ए यहाँ चाहिँ तामा नत्र तामा निस्किन्थ्यो।
यहाँ पहिला यहाँ
खै
तामा है यहाँ निकालेर रहेछ होइन?
तामा है, यहाँ चाहिँ तामाको है।
हो यार, लगभग कति मिटर होला? 5 मिटर।
थकाइ लाग्यो। यता
ल यस्तो छ यार है।
यस्तो छ्याती लपे छ्यामु लपे।
तामा खानीमा तामा खानी त डेन्जर छ नि साथी। ओइ मिरालाई चाहिँ किन्नु त ल।
तलै जाउँ अलि, तलै जाउँ यो हुँदै चोर्दा।
पैसा चेन गर्न सिधा। हो पैसा चेन चाहिँ देख।
ल है त साथीहरू, हामी चाहिँ तामा खानीमा चाहिँ पुगेर अब यता भित्रै छ गाइस, यता छ, त्यही भएर म नडराएको नि त।
ल आयो ल साथीहरू। हो पछाडि गाइड पनि रहेछ। गाइड गाइड ल ल ल गाइड ल गाइड सरी गाइडहरू ल
फोटो है गाइसहरू खाँदै बस्नु। ओए निस्क्यो, ओए ओए
निस्क्यो। खोइ ओ हो
जाम।
तामा खानीबाट तामा
ल तामा खानीमा तामाहरू हेरेर निस्क्यो हामी चाहिँ।
डेन्जर छ यार।
जब तामा खानीको अवलोकन गरेर निस्क्यो है त हामी चाहिँ।
ल ल ल ल बापा के बारा छ यार,
बिस्तारै बिस्तारै पर्छ है फेरि। ओहो डेन्जर छ।
अट्दैन रहेछ के मोटीहरू यत्रो।
डेन्जर बारा छ नि हौ।
यहाँ त अलि घिस्रेर हिँड्नु पर्ने रहेछ।
ल ल जो र त ठाउँ त खतरै छ नि,
पनि खतरै छ गाइजहरू।
अड्क्यो क्या हो?
अर्कै छैन। ल
हट
यस्तो डेन्जर भित्र
हट।
निस्क्यो साथीहरू है।
आकाशी।
ओहो के भयो यार,
वा के भयो?
डेन्जर खतरा छ यार।
कस्तो रहेछ त माथि?
निपोटिरहेको तामा खानीमा अहिले भर्खरै तामा खोजेर आउनुभयो, तामाको अवलोकन गरेर।
यही त तामा चाहिँ सामा मात्रै छ यार
बाजे बाजे ओ लड्नु होला है, उता उता हिरा आएछ त।
माल पायो माल। हिरा हिरा पायो यार।
है।
भित्र यसो भिडियो खिचेर आयो अनि यहाँबाट देखिने दृश्य म तपाईँहरूलाई देखाउँछु है त। ल ल है त, हामी चाहिँ तामाको खानीमा आएको त यस्तो धेरै भिरालो बाटो छ है। हामी चाहिँ अब फर्किँदैछौँ। यहाँबाट देख्न सकिन्छ यस्तो डेन्जरै भिड छ है। एकदमै आँखा चाहिँ राम्रो हेरेर जानुपर्छ है। अब चाहिँ हामी यतातिर लाग्छौँ है त। बिस्तारै आउनु होला बाजे, एकदमै बिस्तारै बिस्तारै।
हस् हस्।
पुङ्ग त्यो म सोह्र ननङ नै तर ल सकिरो लुङ्गी हेऱ्यो। ल है त, हामी चाहिँ तामा खानीबाट ब्याक हुँदै छौँ। तर नि अर अर उहाँहरूलाई लम कर्या नि नि कर्या। कस्तो राम्रो गोठ छ है उता हेर्नु त। के त हौ? लापु हौ, लापु। कहाँ र के अरे ऊ कि त यो अरे तेरो
100-1500।
ए स स कनकल्यान न अन्त फ्याज स कनकल्या त्यसले हौ।
है चली चलिए
आयो लापुको बाजे हुनुहुन्छ, गोठालो बाजे, उहाँसँग एउटा फोटो लिनु पर्यो क्या, त्यही भएर। लापु हौ। आइया ल ठिक छ ल। जा कि त या कनेक लिँदा है। ए बाजेसँग एकछिन कुराकानी गर्यो। अब चाहिँ हामी तल जाने। यहाँ खिम त ल पुरै हिया हुन्छ। गम्भुर चाहिँ राम्रो रहेछ, कर थुवा चाहिँ गम्भुरा। आयो मै अना सुसु न प्रङना सुसु टुङ्गा। युमा यो अन्डु। चना युमा यो। कम्फरा। आ कि आराम चाहिँ बिना। कमले चाहिँ खेती। खेती चाहिँ आऊ। चल मिकुला खान बाजे चाहिँ। ए थमयो टखना कने हङ तिन। काठमाडौँ त ल। ए भन्न अनि कि त छ बा। ओ न्यमी कोला रङ न्यमी सोमा कि करे चाहिँ। ए तिया दे आऊ। रङ त चदा कि रसे। से कि त फेरि लेम लेम छिया र है। ल ल स न्या प्रे ग्यास बाई बाई। Bye bye. ल ल ल ल गयो है। लाग्यो बाजे छिटो आउनुहोस्। खै टोलीहरू कहाँ गयो? मुच्यो चिमीको है। आज त वेदर एकदमै राम्रो गर्यो, एकदमै दामी पाराको। तल त फेरि कुहिरो लगाइरहेको छ। हामी चाहिँ अब यसो यताको थिचेर तलतिर जाँदै है त। यहाँ बाजेहरूसँग कुराकानी गर्दा रमाइलो हुन्छ, कुराकानी गरियो। यतापट्टि आकाश बाजे हुनुहुन्छ। आया कस्तो दामी छ है, हेर त के राम्रो है। आमामामा। हामी चाहिँ अहिले यहाँ माथि घन्टे डाँडा आयो। यहाँ साथीहरू डिस्टर्ब भयो होला, साथीहरू जुम गरेर खिचिने।
यस्तो छ बाटो चाहिँ होइन साथीहरू।
यतातिर गोठहरू नहुने भएर चाहिँ यहाँ बस्नु सकिन्छ है। बाजेहरू निम्तेर बस्ने हुन्छ। त्यहाँ चाहिँ कोही आफन्त छैन भने चाहिँ त्यहाँ बस्ने है त। हामी चाहिँ आफन्त छ नि त, त्यही भएर हामी चाहिँ गोठमै बसेको। अनि उता तल चाहिँ बाख्राहरू बेसी देखाएको थियो है। अहिले चाहिँ भेडाहरू बेसी देखिरहेको छ। डर लाग्छ, डराउँछ। गोठ रहेको छ।
हेलो गाइसहरू,
हेलो गाइस, ल दुध दिन आउनुहोस्।
हेलो गाइसहरू, यहाँ गोठालो बुवाहरूको, गोठालो बुवाहरू के अरे गीत गाएर नाच्नुहुन्छ अरे
नाच्ने।
है। स्याबा स्याबा ओ स्याबा ओ ए ओहै ओ ओहै ए नाच्यो ए बारीले कम्मर भाच्यो ए भाच्यो कम्मर ए भाच्यो। ओहो सहो। रमाइलो गरेर हामी चाहिँ अब फर्किने।
अनि धार्चे डाँडा मुनि पाखामा रहेको सुन्दर गोठहरू र त्यहाँ भेटिएको गोठालो बुवाहरूसँगको मिठो कुराकानी अनि उहाँहरूको हँसिलो मुहारले यो यात्रालाई अझ पनि रमाइलो बनाएको छ।
ए बारीले कम्मर भाच्यो।
अनि यो हरियालीमा चरिरहेको गाईहरू अनि भेडाहरूको दृश्यले यो ठाउँ झनै सुन्दर देखिएको छ।
ल टाटा बाई बाई।
ल बाई बाई। ल
Bye bye tata bye.
धेरै धेरै धन्यवाद छ।
रमाइलो गर्यो, रमाइलो लाग्यो हजुरलाई?
हजुर, हस्, धेरै खुसी छ।
नाचेर रमाइलो लाग्यो?
फेरि पनि आउनु होला।
ल अनि फेरि नाचौँला है त।
ल ल ल, हुन्छ हुन्छ।
प्रवेश गर्दैछौँ।
गोठालो हेर्नु, गोठ हेर्नु त कस्तो दामी छ।
ल्यायो।
के हो यस्तो?
नयाँ बस्ती लाबु बाउडु नयाँ बस्ती।
ए लाबुए नयाँ बस्ती हौ।
नयाँ बस्ती बाबु।
गोठमा जहाँ गयो भने दुध खाँदै हिँड्छ हामी।
ठिक छ। भनेपछि त यहाँ त के ऊ मात्रै बुवाहरू मात्रै, आमाहरू चाहिँ
घरमा।
घरमा
घरमा खेती किसान गर्ने, घर हेर्ने।
हो।
यता चाहिँ सबै बुवा टोली मात्रै है त।
तले यहाँ म सिमथुङ लुम्थुङ थङ थङ बो।
हो न ढुङ्ला।
कम ngojena la। ना थङ कम ngoje bo।
छोजा।
हा?
ल
ना ना प्रङ नि वा
ल।
啊，朋友们。
न्होले गिबो।
छ्याज्यादा पुली गयो है ल।
ale।
पोदिदा थुरा।
यो म चाहिँ अब कि त टाउन है मुई त हा न।
आकिदा आकिदा।
अँ चाहिँ गाई मात्रै पाल्ने चाहिँ यता यो साइडमा चाहिँ गाईको दुध है त यो चाहिँ।
गाईको दुध खाँदैछ हामी गोठमा धर्जेमा दामी छ।
ल।
बेला मगध व्रत थमा त्यहाँ भएर
धेरै दुध त बेच्दैन, घिउ मात्रै।
ए दुध चाहिँ नत्र यतिकै के अरे नौनी बनाएर उ गर्ने।
ल ल।
ल ल ल धन्यवाद। ल।
ल ल ल ल।
बाजे हाँस्नु भएको छ।
लाबुको बुवाहरूको गोठमा।
ल है खायो है।
ल ल
ल खायो है। ल बाई बाई।
बाई बाई ल फेरि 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 कुनै मना रला दुई हानेर
बाई बाई। ल मिठो मिठो दुध खायो। ल ल ल ल।
ल के छ है।
कुइँगा छ सेलका दाइ योङरी आ।
आयो आयो।
अँ लुङहरू आयो भने छ्याउ हुन्छ। खै प्रेगौ। सुजो छु सुजो छु। अँ से। ए अँ से। चिया से।
लिनु हो आमा छैन।
कस्तो दामी रुख छ त्यहाँ। ल हामी सुम्बे खर्कमा आइपुग्यो है त।
ल है त, आजको भिडियोमा यति नै। आजको धार्चे डाँडाको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अबको नेक्स्ट भिडियो चाहिँ, नेक्स्ट पार्टको भिडियो चाहिँ सुम्बे खर्कको चाहिँ रमणीय ठाउँ हेर्न पाउनुहुनेछ। सुम्बे खर्कको एकदमै मौसम राम्रो भएको बेलाको दृश्य अबको नेक्स्ट पार्टमा हुनेछ, कृपया प्रतीक्षा गर्नुहोला। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै किप वाचिङ, किप लभिङ, हेर्दै गर्नुहोला। Tata, bye bye.